गायक दुर्गेश शर्माजीले चाहिँ रसियन युवतीसँग स्टेजमा चाहिँ गाउँदै गरेको, नाच्दै गरेको भिडियो पनि एकदमै।
मन मिल्या पिरथी लाउनु बास मैना मोरेली, कर्म भया खानु लेखभरि गुराउँस फुल्या बासी जाको हेली।
नमस्कार, वाट्स ट्रेन्डिङमा स्वागत छ। आज पनि म सामाजिक सञ्जालमा कुन कुन भिडियोहरूले प्राथमिकता पायो, कुन कुन फोटोहरू भाइरल भए, यो सब कुराहरू लिएर म उपस्थित भइसकेको छु। अब यसपालिको यो साताको कुरा गर्दाखेरि एकजना त होइन, धेरैजना यहाँ चाहिँ युवतीहरू हुनुहुन्छ, जुन देखिँदा टिनेजर देखिनुहुन्छ युवतीहरू। युवतीहरू बिचको जुन ग्याङ फाइट चाहिँ यसपालि यो साता चाहिँ फेसबुकमा सामाजिक सञ्जालमा चाहिँ एकदमै भाइरल भयो, जुन उहाँहरूले चाहिँ एकजना युवतीलाई चाहिँ एकदमै कुट्नु भएको छ होइन। यो भिडियो एकदम भाइरल भइसकेपछि फेरि एकजना जो पीडित हुनुहुन्छ उहाँ फेरि सिङ्गल पनि अन्तर्वार्ता दिन आउनुभयो, त्यो भिडियो पनि एकदमै ट्रेन्डिङमा रह्यो। त्यसपछि त्यो अन्तर्वार्ता पछि फेरि सबैजना आउनुभयो, त्यो अन्तर्वार्ता जुन सिङ्गल अन्तर्वार्तापछि फेरि सबैजना फेरि आउनुभयो, त्यो भिडियो पनि एकदमै भाइरल भयो। त्यसमा चाहिँ उहाँहरू रुनु भएको छ होइन, तर उहाँहरूको मेन समस्या चाहिँ त्यो भिडियोमा भनेअनुसार चाहिँ उहाँहरू अलिकति कुलतमा फस्नु भएको रहेछ। एकचोटि त्यहाँ तिनटै भिडियो हामी समग्रमा हेरिदिउँ न, यो साता चाहिँ एकदमै भाइरल भएको थियो, हेरौँ है एकचोटि।
के छ?
उसको भिडियो हेरेर म रुएँ क्या, यति रुएँ कि मलाई कस्तो नराम्रो। मेरो छोरी भोलि त्यही ठाउँमा तँलाई पनि कुट्न सक्छन्, तैँले आज मिलेर साथीभाइले किन कुटिस्?
कुट्छन् कुट्छन्, स्योर हो नि। आज तिमीहरू मिलेर कुट्यौ, भोलि रेबिकासँग
म हस्पिटल गइनँ, घरमा मेडिसन थियो होइन, त्यही मेडिसन लगाएँ, म हस्पिटल चाहिँ गइनँ।
टाउकोमा के असर परेन? टाउको दुख्नेहरू केही भएन?
टाउको चाहिँ एकदम टाउको दुख्ने, जिउहरू दुख्ने, अझ मेरो यो ब्याक साइड पनि अझै दुख्छ होइन।
त्यत्रो भुट्टाएको छ, दुखिहाल्छ नि, त्यत्रो कुटेको छ, दुख्दैन त।
अनि अनुहारमा पुरै सुन्निएको थियो होइन, अनुहारमा हुन्छ त्यो।
अनि मेरो छोरीलाई त्यति कुट्नु भने म खोजेर सबलाई निकाल्थेँ क्या, तर उसको फ्यामिली पनि कोही नभएको भनेर के भन्नु, अहिले सुध्रेको छैन, नलानु भन्नु।
कोही नभएकोले बिचरा, कोही नभएकोले।
उसको बाउ दिनरात रुने, खाना खाने मेरो छोरीले खाएन होला भन्दै रुनुहुन्छ। अनि मैले मायाभित्र राखेर नि मैले बाउको मुखको त्यो रोएको हेर्न नसकेर मैले ल्याएँ उसलाई, अनि लिएर आएँ।
अनि तिमीले त्यो।
म सानै छँदा है मम्मीले छाडेर जानुभएको, त्यहाँदेखि मलाई मम्मीसँग मात्रै बस्नु मन लाग्थ्यो। अनि जब।
मम्मी पनि झिलझिले।
जुन समग्रमा यो भिडियोले चाहिँ यसपालि चाहिँ सामाजिक सञ्जालमा एकदमै भाइरल बहिनीहरू भनेर नै एकदमै चर्चा कमाएको थियो। त्यस्तै यो साता अर्को एउटा भिडियो जुन चाहिँ गायक दुर्गेश शर्माजीले चाहिँ रसियन युवतीसँग स्टेजमा चाहिँ गाउँदै गरेको, नाच्दै गरेको भिडियो पनि एकदमै सामाजिक सञ्जालमा यसले पनि व्यापकता पाएको छ। आउनुहोस् त्यो भिडियो पनि हामी हेरौँ एकचोटि, सानो क्लिप्स हेरौँ। त्यस्तै यो साता एकदमै जुन प्रधानमन्त्रीज्यूले चाहिँ सारङ्गी रेट्नु भएको र बाँसुरी बजाएको भिडियो र फोटो दुइटै एकदमै सामाजिक सञ्जालमा पुरा भाइरल भएको थियो। एकचोटि त्यो जुन सारङ्गी रेट्नु भएको छ त्यो भिडियो हामी एकचोटि हेरौँ न। त्यसपछि अर्को एउटा भनेको मिडिया तथा सामाजिक सञ्जालहरूमा एकदमै बहस भएको भनेको ललिता निवास जग्गा प्रकरण, जसमा चाहिँ भूतपूर्व उप प्रधानमन्त्री विजय गच्छदार सहित 175 जनालाई चाहिँ अख्तियारले मुद्दा दर्ता गरेको भन्ने कुराले चाहिँ पनि सामाजिक सञ्जाल एकदमै क्रिया प्रतिक्रिया पायो, जसमा चाहिँ एकदमै नेपाली काङ्ग्रेसको तर्फबाट एकदमै रोड तताउने, यसको विरोध गर्ने, किन त्यति बेलाको प्रधानमन्त्रीलाई चाहिँ मुछिएन, किन हाम्रो नेताहरूलाई मात्र मुछियो भन्ने कुराहरू उहाँहरूको आक्रोश चाहिँ एकदम सडकदेखि सदनसम्म उहाँहरूले पोखिरहनु भएको छ। यो कुराले पनि एकदम सामाजिक सञ्जालमा एकदमै प्राथमिकता पाएको छ। अब फेरि पालो आइसकेको छ वाट्स ट्रेन्डिङमा जुन रेगुलर सेगमेन्ट अन्तर्वार्ता। अन्तर्वार्तामा मैले यसपालि जसले चाहिँ एकदमै मिठो सुरिलो सङ्गीत गाउनुहुन्छ। उहाँ हुनुहुन्छ सुगमा गौतम। उहाँसँग मैले चाहिँ अन्तर्वार्ता लिएको छु। उहाँले चाहिँ भोइस अफ नेपालहरूमा पनि पार्टिसिपेट गरिसक्नु भएको छ। उहाँको एकदम मिठो सुरिलो स्वर छ। सुरिलो स्वर पनि सुनौँ, उहाँसँग अन्तर्वार्ता पनि हेरौँ। नमस्कार, वाट्स ट्रेन्डिङमा स्वागत छ। आज हामीसँग हुनुहुन्छ एकदमै मिठो स्वरकी धनी। उहाँले चाहिँ भोइस अफ नेपालमा पनि सहभागिता जनाइसक्नुभयो र भोइस अफ नेपालको चाहिँ ब्याटल राउन्डसम्म जान सफल हुनु भइसकेकी छिन् र त्यसपछि लगत्तै अहिले हालसालै 1-1.5 वर्षदेखि चाहिँ उहाँ नाइट फक ब्यान्डमा चाहिँ आबद्ध हुनुहुन्छ, मेन फिमेल लिड सिङ्गरमा चाहिँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ सुगमा गौतमजी। नमस्कार, स्वागत छ वाट्स ट्रेन्डिङमा तपाईँलाई।
नमस्कार। हजुर, thank you.
अनि के छ, के गर्दै हुनुहुन्छ अलिकति बताउनु न।
अहिले रिसेन्टली चाहिँ अलिअलि प्रोग्रामहरू भइरहेछ, अनि त्यसमै हो अहिले चाहिँ खासै।
प्रोग्राम भन्नाले कस्तो? तपाईँ यो महोत्सवहरूमा भाग लिने कि कन्सर्टहरू?
हजुर, अलिअलि त्यस्तै त्यस्तै। अनि अस्ति यस्तै बसन्त पञ्चमीमा अस्ति भर्खर एउटा प्रोग्राम भएको थियो, अनि यस्तै यस्तै अलिअलि हल्का हल्का प्रोग्रामहरू।
अनि तपाईँ त भोइस अफ नेपालमा पनि जानुभयो होइन?
हजुर।
भोइस अफ नेपालमा नि भाग लिनुभयो नि होइन?
हजुर। हजुर।
ब्याटल राउन्डबाट ब्याटल राउन्डसम्म पुग्न सफल हुनुभयो होइन?
हजुर।
अलिकति भनिदिनु न, त्यसमा चाहिँ कसरी चाहिँ तपाईँ सेलेक्ट हुनुभयो, के रहेछ तरिका होइन, कस्तो रह्यो यात्रा, अलिकति सुनाइदिनु भोइस अफ नेपालको चाहिँ।
हजुर, सुरुमा चाहिँ डिजिटल अडिसन हुन्छ, घरबाटै भिडियो पठाएको थिएँ, अनि त्यसमा सेलेक्ट भएपछि ब्लाइन्ड अडिसन भयो, अनि त्यसपछि ब्याटल, म सुशील कर्तौला दाइसँग ब्याटलमा परेको थिएँ, अनि त्यही हो।
तपाईँले त एकदम मैले पनि हेरेको छु, त्यो हेरेको थिएँ तपाईँको होइन, जुन मजाले पलेटी कसेरै हार्मोनियममा तपाईँले गाउनुभएको थियो होइन त्यो ब्लाइन्ड अडिसनमा।
हजुर। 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 हजुर।
अनि जस्तो कसरी तपाईँले प्र्याक्टिस गर्नुहुन्छ, के छ तपाईँको सेड्युलहरू? बिहान उठेर राग साग के के हुन्छ नि तपाईँहरूको रियाज, त्यो अलिकति बताइदिनु न, के गरी तपाईँले आफूलाई प्रिपेयर गर्नुहुन्छ?
हजुर। हजुर। त्यही अब, हजुर, त्यही अब क्लास सिक्ने, गुरुसँग सिक्ने, अनि घरमा रियाजहरू गर्ने, त्यही नै हो, रियाज नै हो।
ए भनेपछि अनि कस्तो एउटा कुनै सुनाइदिनु न तपाईँले चाहिँ रियाज गर्दाखेरि चाहिँ गाउने, तपाईँहरूको के भाषामा राग तान के के भन्छ होइन,
हजुर। ल म अलिकति आलाप सुनाउँछु।
आलाप
हजुर। राग बिहाको। आ आ आ आ आ थोरै भन्दै सुनाउँछु। बित्यो रात तिमी नआए, बित्यो रात तिमी नआए, कोल्टो फेर्दै आश लगाई, कोल्टो फेर्दै आश लगाई, बित्यो रात तिमी नआए।
जस्तो एकदमै राम्रो गाउनुभयो, मलाई एकदम आनन्द आयो कि जस्तो तपाईँहरूले जुन गाउनुहुन्छ नि यसरी, यसलाई के भन्छ आलाप या के भन्छ होइन, अनि जुन प्रकारले अब मलाई एकदमै आनन्द आयो होइन, एकदम त्यो फिल भयो कि तपाईँहरूलाई पनि हुन्छ गाउँदाखेरि?
हजुर। अफकोर्स हुन्छ नि त्यो। अझ गाउनुभन्दा मलाई चाहिँ सुन्नलाई बेसी हुन्छ।
त्यही त, जस सुन्दा हामीलाई जुन आनन्द आउँछ तपाईँहरूलाई पनि गाउँदाखेरि त्यस्तै आनन्द आउँछ
हजुर। हजुर। एकदमै आनन्द आउँछ।
है, त्यो पुरा डेप्थमा पुगेर होइन?
हजुर। त्यस्तो डेप्थमा त म पुगिसकेको छैन। मलाई चाहिँ आफूले गाउँदा भन्दा चाहिँ मलाई सुन्न चाहिँ अलि बढी आनन्द आउँछ। हजुर।
जस भोइस अफ नेपालमा गाउँदा गाउँदै त्यसपछि तपाईँ लगत्तै त्यो फक ब्यान्डमा आबद्ध हुनुभयो, के अरे नाइट फक ब्यान्डमा तपाईँ आबद्ध हुनुभयो।
हजुर। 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 त्यही भोइस अफ नेपालबाट एलिमिनेट हुने बित्तिकै म इमिडिएटली ब्यान्डमा जोइन भएँ। अनि त्यसपछि टुरहरू भयो, त्यो ब्यान्डमा प्र्याक्टिस भन्यो, टुरहरू भयो। अनि हाल चाहिँ अहिले मात्र अहिले फ्री छौँ क्या हामी, नत्र टुरहरू एकदम धेरै भइरहेको हुन्थ्यो, आउँदै जाँदै त्यसो भइरहेको भएर त्यही प्र्याक्टिसहरूमै बिजी भइन्थ्यो। अहिले चाहिँ अलिकति टुरहरू छैन नि, अहिले चाहिँ अलिक फ्री नै छु। हजुर।
अनि जस तपाईँलाई कस्तो फिल भयो त्यति बेला तपाईँ एलिमिनेट हुनुभयो होइन, कस्तो फिल भयो?
हजुर, म चाहिँ आफूभन्दा एकदम सिनियर दाइसँग पढाएको थिएँ, अनि मलाई उहाँसँग पेरअप हुने बित्तिकै म स्योर थिएँ कि म हुँदिनँ भनेर, किनकि उहाँ म एकदम सिनियर हो कि उहाँ पहिलेदेखि चिनिरहेको उहाँलाई, सँगै गएको पनि थियौँ हामीले पहिला। अनि उहाँसँग पेरअप भएपछि चाहिँ थाहा थियो उहाँले डिजर्भ गर्छिन्छ भनेर, मेरो मिल्दैन, लेभलै म्याच हुँदैन भनेर मलाई थाहा थियो। अनि म मेन्टली प्रिपेयर्डै थिएँ त्यतिखेर।
त्यसपछि मेन्टली प्रिपेयर्ड भएर तपाईँले कन्फिडेन्ट पनि लुज गर्नुभयो क्या त्यति बेला?
अनि त्यस कन्फिडेन्स लुज भने त अब अलिअलि स्टेज नर्भसनेस त भइहाल्छ होइन। अनि जस अब जित्नको लागि मात्रै गाउने भन्ने हुँदैन नि त। अफकोर्स त्यहाँ त्यो माहौलबाट, त्यो माहौलमा एकदम रमाइलो भइरहेको थियो होइन, नयाँ नयाँ मान्छे भेट्ने, नयाँ नयाँ कुराहरू सिक्ने, त्यस्तो त भइरहेको थियो। त्यहाँबाट एलिमिनेट हुँदा दुःख त एकदम लागिहाल्यो होइन, सबैको एक्सपेक्टेसन, फ्यामिली एक्सपेक्टेसन, साथीहरूको सबैको। तर पनि म चाहिँ मेन्टली प्रिपेयर्ड थिएँ कि, त्यही भएर त्यस्तो
अब यहाँबाट चाहिँ मेरो यात्रा स्टप छ भन्ने कुरा भोइस अफ नेपालको।
भोइसबाट पो स्टप त, म्युजिकबाट त छैन नि त। हजुर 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 हजुर।
जस भनेको मतलब त्यति बेला तपाईँले सोच्नुभयो कि अब आज जुन छ पर्फर्मेन्स मैले गरेँ त्यसपछि चाहिँ म अगाडि बढ्दिनँ होला भन्ने सोच्नु भएको थियो?
त्यसरी सोचेर चाहिँ मैले गरेको थिइनँ, जस रिजल्टको सोचेको थिइनँ भनौँ न।
ए ए अनि त्यो जस्तो तपाईँहरूलाई अचानक दिइन्छ त्यो ब्याटल राउन्डमा मान्छे कि?
हजुर। होइन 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 होइन, अगाडि पेरअप हुन्छ, अनि गीतहरू सेलेक्सन हुन्छ, अनि प्र्याक्टिसहरू हुन्छ, कोचले गाइड गर्नुहुन्छ, त्यसरी भएको हुन्छ।
ए अनि त्यसपछि जुन तपाईँको त्यहाँ यात्रा सिद्धियो भोइस अफ नेपालमा, अनि अर्को यात्रा सुरु भयो होइन?
हजुर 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 हजुर। अर्को ठुलो यात्रा सुरु भयो मलाई त भोइसपछि एकदमै। सनुप सरले गर्दा खास म भएको ब्यान्डमा उहाँले रेकमेन्ड गर्नुभएको रहेछ। झनै ठुलो नाइट जस्तो, अब पुरानो ब्यान्ड हो नि त, एकदम राम्रो ब्यान्ड, पहिलेदेखि सुनिरहेको, त्यो ब्यान्डमा म हुन पाएँ होइन, त्यो त मेरो एकदम ठुलो अपर्च्युनिटी भयो। हजुर।
जस तपाईँलाई चाहिँ कुनै त्यो भोइस अफ नेपालमा त्यति बेला एलिमिनेट हुँदाखेरि कुनै गुनासो चाहिँ लागेको छैन?
मेरो साइडबाट कि मेरो साइडबाट
तपाईँको साइडबाट कि उहाँसँग नपर्दा म चाहिँ अगाडि बढ्थेँ होला भन्ने टाइपको त्यस्तो?
चाहिँ अब लाग्न त अफकोर्स लागिहाल्छ होइन। क्लासिकलै गाउने सुशील दाईसँग पढ्यो भनेपछि त नपढ्दै हुन्थ्यो। हामी दुवैजनाले कुरा गरेको थियौँ कि एकअर्कासँग चाहिँ, उहाँले नि मसँग नपढ्दै हुन्थ्यो, मैले नि उहाँसँग नपढ्दै हुन्थ्यो भनेर भनिरहेको थियो। अनि परिहाल्यो। अनि तर त्यो ब्याटल पछिको हामीले रेस्पोन्स जुन मैले पाएँ नि, अब जित्नु मात्र ठुलो कुरा भएन नि त। मैले ब्याटल पछि चाहिँ एकदमै राम्रो रेस्पोन्स पाएको थिएँ कि सबैले स्टिल हुनुपर्ने, स्टिल हुनुपर्ने भनेर एकदम धेरै कमेन्टहरू आएको थियो होइन, पर्सनल मेसेजहरू पनि एकदम धेरै आएको थियो। अनि म चाहिँ त्योभन्दा पनि त्यो जुन मेसेजहरू मैले जुन रेस्पोन्सहरू पाएँ नि त्यसमा चाहिँ एकदमै खुसी भएको थिएँ कि। अनि त्यस्तो गुनासो छैन मलाई, जे हुनुपर्ने त्यो भयो, डिजर्भिङले विन गर्नुभयो, मतलब ब्याटल विन गर्नुभयो, अनि मलाई त्यस्तो गुनासो छैन।
अनि त्यसपछि तपाईँ नाइट फग ब्यान्डमा चाहिँ आबद्ध हुनुभयो होइन?
हजुर हजुर हजुर
त्यसको के भन्दै हुनुहुन्थ्यो तपाईँले? सोनुप दाइले नै मलाई
हजुर हजुर। सनुप सरले ठ्याक्क फिमेल भोकलिस्ट खोजिराख्नु भएको रहेछ, अनि सनुप सरले चाहिँ यसरी एकजना छ भनेर भन्नुभएको थियो। अनि म एलिमिनेट हुने बित्तिकै सनुप सरले मलाई फोन गर्थ्यो, अनि यसो यसो ब्यान्ड छ, तिमी इन्ट्रेस्टेड छौ भन्नुभयो। अनि ब्यान्डबाट नि मेसेज आयो, अनि यो गीतहरू प्र्याक्टिस गर भन्नुभयो, अनि सुनाएँ, अनि उहाँलाई ठिक छ भनेर अनि राख्नुभयो मलाई ब्यान्डमा।
अहिलेसम्म चाहिँ अब तपाईँ ब्यान्डमा बस्नुभयो होइन, अनि कहाँ कहाँ के के गर्नुभयो अलिकति भनिदिनु न।
हजुर हजुर। त्यही सुरुमा त त्यही गीतहरू उठाउनै मलाई टाइम लाग्यो, किनकि मेरो जनर नै छुट्टै भयो नि त। म क्लासिकल सिकिरहेको थिएँ, अनि त्यो चाहिँ पुरै फोक जनर मैले नसुनेको नयाँ नयाँ त्यो टिपिकल टोनहरू थियो कि नेपाली, जुन चाहिँ मलाई क्याच गर्न सुरुमा एकदमै गाह्रो भयो होइन। अनि बिस्तारै गाइड गर्दै जानुभयो, बिस्तारै हुँदै गयो। त्यसपछि बाहिर बाहिर टुरहरू, म्युजिक फेस्टिभलहरूमा जाँदै गयो। अनि त्यसपछि बिस्तारै बिस्तारै अलिकति कन्फिडेन्ट लेभल पनि अलिकति बढ्दै गयो, अलिकति ब्यान्डसँग अझै भिजा जस्तो त्यस्तो त्यस्तो भयो एक्सपिरियन्सले।
जस तपाईँ ब्यान्डसँग आबद्ध भइसक्नु भएपछि चाहिँ फर्स्ट तपाईँको कहाँ थियो प्रोग्राम कार्यक्रम?
हजुर। जर्मनी र बेल्जियममा त्यस।
ए सिधै जर्मन?
ए फर्स्ट कन्सर्ट चाहिँ हाम्रो यहाँ टुरिज्म बोर्डमा भएको थियो नेपालमै।
फर्स्ट ए
त्यसपछि एलओडी भन्ने छ नि, लर्ड अफ ड्रिङ्क्स भन्ने छ, त्यहाँ भएको थियो।
एलओडी।
अनि एकोज इन the valley भन्ने एउटा म्युजिक एउटा फेस्टिभल जस्तै हुन्छ कि, अनि त्यो चाहिँ एभ्री 2 इयरमा हुन्छ क्या अरे होइन। अनि त्यो म्युजिक त्यो मेन दिनको लागि अरू अरू त्यो के अरे फन्ड रेजिङ प्रोग्रामहरू हुन्थ्यो कि, त्यसमा त्यहाँ जस्ट दुई चारवटा ठाउँमा प्रोग्राम भएको थियो। अनि त्यसपछि असनमा मेन प्रोग्राम भएको थियो, त्यसपछि चाहिँ डाइरेक्ट जर्मनीमै विथ यस ब्यान्डसँगै।
विथ चाहिँ ब्यान्ड, सिङ्गल त होइन, होइन, ब्यान्डसँगै आबद्ध भएर चाहिँ तपाईँले नेपालमा गर्नुभयो होइन?
हजुर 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 हजुर।
ए, अनि त्यसपछि जर्मन जाने जुन अवसर पहिला जानुभएको थियो तपाईँ?
थिएन नि, थिएन। म त्यसरी म्युजिकमा सिरियसली लागेकै थिइनँ। त्यही नर्मल क्लासहरू गइरहेको थिएँ, अलिअलि त्यो क्लासिकल प्रोग्रामहरू हुन्थ्यो, अलिअलि गीतहरू गाउने त्यस्तो त्यस्तो हुन्थ्यो होइन।
ए,
त्यसरी प्रोफेसनली त म अझै पनि लागेको छैन म्युजिकमा, प्रोफेसनली चाहिँ लागेको थिइनँ मैले।
जस त्यो श्रेय त भोइस अफ नेपाललाई जान्छ नि होइन?
हजुर, भोइस अफ नेपाललाई जान्छ।
होइन, एउटा तरिकाले चाहिँ त्यहाँबाट अगाडि बढ्न नपाए तापनि अर्कोतिरबाट त तपाईँ अगाडि।
हजुर हजुर हजुर। म त एकदम राम्रो भयो भन्छु कि, किनकि अहिले भोइस अफ नेपाल नगएको भए यहाँसम्म हुँदैन थियो, र भोइस अफ नेपालमा एलिमिनेट त्यो टाइममा नभएको भए पनि सायद म अहिले ब्यान्डसँग हुँदैन थियो। त्यो अब पोजिटिभ साइड हेर्नौँ न होइन, एलिमिनेट भएको दुःख त त्यो बेला थियो, तर त्यो बेला नभएको भए सायद ब्यान्डमा अरू नै मान्छे आइसक्नु भएको थियो, म यसरी अहिले हुन पाउँदैन थिएँ। त्यही भएर म एकदम खुसी छु।
अनि जर्मनको सुनाउनुहोस् कस्तो रह्यो?
मेन धेरै चाहिँ बाहिर नै हुन्छ हाम्रो प्रोग्रामहरू चाहिँ। अनि जर्मनी म गएको चाहिँ Germany, Belgium, France, Spain, just युरोपको मेन मेन कन्ट्रीमा। अनि मकाउमा एउटा एकदम ठुलो म्युजिक फेस्टिभल भएको थियो, अरू अरू कन्ट्रीबाट पनि धेरै आउनु भएको थियो। त्यहाँ पनि एकदम ठुलो भएको थियो, एकदम रमाइलो भयो। त्यस्तै त्यस्तै
जस तपाईँहरूको ब्यान्डलाई चाहिँ नेपालीले बोलाउने हो कि या इन्टरनेसनल उहरू अर्गनाइजरहरूले तपाईँहरूलाई बोलाउने, अनि तपाईँहरूको अडियन्स पनि?
इन्टरनेसनल अर्गनाइजरै हो हाम्रो। हजुर हजुर हजुर। अडियन्स पनि इन्टरनेसनल विदेशीहरू नै हुनुहुन्छ।
ए ए,
हजुर, कुनै कुनै फाटोफुट्टा कुनै कुनै कन्सर्टमा चाहिँ नेपाली देखिन्छ, नाइटको एकदम फ्यानहरू होइन, खोजी खोजी आउनुहुन्छ कुनै कुनै प्रोग्राममा देखिन्छ, कुनै कुनैमा चाहिँ देखिँदैन, पुरै विदेशी नै हुनुहुन्छ।
जस त्यो तपाईँहरू जहाँ पर्फर्म गर्न जानुहुन्छ त्यहाँ चाहिँ अरू देशबाट पनि चाहिँ पर्फर्म गर्नको लागि आएको हुन्छ, अनि त्यसमा नेपाल पनि सेलेक्ट, नेपाल
हजुर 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 हजुर। कुनैमा चाहिँ जस्तो जर्मनीमा हामीलाई बोलाउँदाखेरि चाहिँ एभ्री इयर हुने म्युजिक फेस्टिभल थियो, त्यो इयरमा चाहिँ हामीलाई बोलाउनु भएको थियो नेपालबाट। एभ्री इयर बोलाउनुहुन्छ उहाँले चाहिँ। अनि कुनै कुनैमा चाहिँ कम्बाइन्ड के, जस्तो मकाउमा चाहिँ एकैचोटि यो पछि उसको उसपछि उसको ऊ थियो कि पर्फर्मेन्सहरू थियो। अनि त्यतिखेर चाहिँ धेरैवटा कन्ट्रीबाट, जस्तो युएसबाट, पोर्चुगलबाट, त्यस्तै त्यस्तै उरुग्वेबाट, कता कता टन्नैबाट आउनुभएको थियो। अनि त्यसमा नेपालबाट चाहिँ हाम्रो ब्यान्ड सेलेक्ट भएको थियो।
धेरै जसो तपाईँ यो टुरमा
हजुर,
जाँदाखेरि चाहिँ पर्फर्म गर्ने एउटा गीत हाम्रो दर्शकवृन्दको लागि।
अब नेपाली फोक ब्यान्ड भने चाहिँ मेन नाइटलाई रिप्रेजेन्ट गर्ने एउटा गीत छ क्या। मन मिल्या पिरथी लाउनु बास मैना मोरेली, कर्म भया खानु लेखभरि गुराउँस फुल्या बासी जाको हेली, बास्नी गालो फुट्या जस्ता बास मैना मोरेली, छोडेर का जानु लेखभरि गुराउँस फुल्या बासी जाको हेली, छोडेर का जानु लेखभरि गुराउँस फुल्या बासी जाको हेली।
एकदमै राम्रो गाउनुभयो।
यो गीत चाहिँ खास हाम्रो एल्बममा पनि छ होइन। यो गीत चाहिँ ओरिजिनल चाहिँ मुगुको, अब हाम्रो जति नै भन्यो नि त्यो टिपिकल टोन यो भने त अब जन्मिँदै होइन सिक्दै आएको हो नि त त्यो। अब म काठमाडौँमै जन्म हुर्का भएँ होइन, त्यो चाहिँ मुगुको टिपिकल जति नै भने नि हाम्रो आउँदैन नि त।
लय
अनि यो ओरिजिनल चाहिँ खास मुगुकै दाइ र दिदीले कम्पोज होइन कि कम्पोज र ब्यान्डले त्यहाँको सिङ्गरले गाउनुभएको थियो।
कम्पोज गर्नुभयो, कम्पोज होइन त्यताको चाहिँ
एउटा भिडियोमा चाहिँ मैले पनि गाएको छु, त्यो युट्युबमा छ। हजुर,
तपाईँहरू। अनि तपाईँले चाहिँ कसले जस्तो ब्यान्डमा चाहिँ हुनुहुन्छ होला नि टिम मेम्बर कतिजना हुनुहुन्छ तपाईँहरूको?
5 जना छ मैले।
ए, यस्तो डिभाइड गर्नुभएको छ, कसले के गर्ने कसले के गर्ने, त्यो त पहिलेदेखि थियो होला होइन?
हजुर हजुर, हजुर हजुर।
तपाईँले चाहिँ खालि गीत मात्र गाउनुहुन्छ, आफैले कम्पोज त गर्नुहुन्न? जस्तो यो लय तपाईँ आफैले यसरी गाउने भनेर गर्नुभएको त होइन होला?
अहिले जस प्राय जेसन दाइले गर्छन्, जेसन कुमार दाई भन्ने हुनुहुन्छ ब्यान्डमा, उहाँले गर्ने हो मोस्ट अफ the सङ्ग्सहरू चाहिँ।
ए
अनि अब कुनै कुनैमा अब अलिअलि यताउता अब आउनेको एल्बममा चाहिँ हामीले मिलेर गर्न लागेको छौँ। म त लास्ट एल्बम हुँदाखेरि चाहिँ म गीतहरू रेकर्ड भइसकेको थिएँ कि म ब्यान्ड जानु अगाडि नै। अब यो एल्बममा चाहिँ अब हामी मिलेर कम्पोज गरेर अब मैले गाउँछु, अब यो एल्बममा मैले अरू दाईहरूले मिलेर।
अनि तपाईँलाई पर्सनल्ली चाहिँ कतातिरको भाका टिप्न चाहिँ इन्ट्रेस्ट लाग्छ नेपालको?
नेपालको यो अघि गाएको एकदम मनपर्छ मलाई। सुरुमा त नै भएको थियो यो गीतहरू सुन्दाखेरि होइन, म कसरी उठाउने होला भनेर जस्तो लागेको थियो। बिस्तारै अब यसमा इन्ट्रेस्ट लाग्छ अहिले चाहिँ एकदमै।
कतिको फ्यान फलोवर्सहरू तपाईँले कमाउनु भएको छ यो यात्रापछि?
भोइस पछि हजुर, अब त्यही ब्याटल पछि एकदम राम्रो रेस्पोन्स आएको थियो होइन।
फ्यानहरू कतिको छन्?
अब अस्ति मलाई सबभन्दा अचम्म लागेको चाहिँ के भने अब जर्मनीमा एकछिन हामी नेपाली खाना खाने भनेर गएको थियौँ, अनि मुन्स्टर भन्ने ठाउँमा, अनि त्यहाँ नेपाली रेस्टुरेन्ट रहेछ होइन। अनि हामी 5जना थियौँ। अनि त्यसपछि अनि जाने बित्तिकै तपाईँ त भोइस अफ नेपालको सुगमा गौतम होइन भनेर भन्नुभयो कि मलाई यति खुसी लाग्यो, कहाँ हो कहाँ होइन। त्यहाँ जाँदाखेरि पनि मलाई यस्तो खुसी लाग्यो। अनि त्यसै गरी स्पेनमा बार्सिलोनामा हाम्रो प्रोग्राम भएको थिएन, त्यहाँ पनि त्यसरी चिन्नुभयो। अनि बाहिर नि कति चिनिराख्ने क्या। अनि त्यसो त्योभन्दा त मलाई कस्तो खुसी लाग्यो, कहाँ कहाँ मैले जे होस् अलिअलि भए नि चिनी हुनुभएछ भनेर जस्तो एकदम खुसी लाग्यो। अनि त्यही अनि भोइस पछि एकदम राम्रो रेस्पोन्स पाएको थिएँ ब्याटलमा, मैले विन नगरे पनि होइन, एकदम हो थियो। त्यसले नै अहिलेसम्म अब मेसेजहरू अझै पनि आइरहेको हुन्छ, एकदम राम्रो भइरहेछ यस्तो भनेर।
अब हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ होइन।
हजुर हजुर।
अब तपाईँको चाहिँ के छ अबको योजना, फ्युचर प्लान?
म्युजिकमा
अब के गर्ने विचार छ म्युजिकमा या तपाईँको लाइफमा जे छ?
त्यस्तो प्लान त खासै केही छैन।
ब्यान्डमा त आबद्ध,
ब्यान्डमा छु होइन, ब्यान्डसँगै गर्छु।
ब्यान्डको अब कतै केही प्रोग्रामहरू सेड्युल भइसकेको छ कि?
अहिले रिसेन्टली चाहिँ कतै फिक्स चाहिँ छैन। अनि त्यो ब्यान्डको नयाँ एल्बम अब आउँछ, त्यसको लागि बिस्तारै काम गर्दैछ। अहिले चाहिँ अलिक ग्याप भइरहेछ। अनि त्यही प्रोग्रामहरू गरिरहेको छु, सिक्छु, त्यही प्रोग्रामहरू गर्ने त्यस्तै त्यस्तै हो। अनि अब बिस्तारै आफ्नो सोलोतर्फपट्टि सबैले भन्नुहुन्छ कि किन एउटा नि गीत ननिकालेको, खासै यस्तो भयो कि त्योपट्टि ध्यानै भएन कि मेरो अहिले चाहिँ। अनि सबैले किन गीत निकालेको, एउटा त गीत निकालिरह्यो भने राम्रो हुन्छ, बिस्तारै हुँदै जान्छ त्यस्तो त्यस्तो भन्नुहुन्छ। तर मैले अब त्योपट्टि अब गाइडेन्स नभएको हो कि त्योपट्टि अलिकति ध्यान पनि गएको छैन कि अब टुर भइरहेको थियो। अनि अहिले चाहिँ अलिकति फ्री नै छ, बिस्तारै चाहिँ त्यो सोलोतिर पनि हेर्नुपर्छ, मैले अब नयाँ आफ्नै ओरिजिनल निकाल्नुपर्छ भने जस्तो पनि लागिरहेछ अहिले चाहिँ। हजुर।
कस्तो लाग्यो सुगमा गौतमजीको चाहिँ स्वर तथा अन्तर्वार्ता? एकदम मिठो स्वर लाग्यो मलाई चाहिँ होइन। उहाँले जस प्रगति गर्दै जानुहोस्, यही छ मेरो वाट्स ट्रेन्डिङ तर्फबाट शुभकामना। अब भने अर्को साता फेरि यस्तै भाइरल फोटो तथा अन्तर्वार्ताहरू लिएर म उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म विश्वास खनाललाई बिदा दिनुहोस्। नमस्ते।